Close till I get up, time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste.
Hello everyone, welcome back to my YouTube channel है, अनि welcome to my new video. आज चाहिँ हामी एडभेन्चर राइड जाँदैछौँ। सो हाम्रो चाहिँ यता टक्क रेडी भइसकेको छ होइन, यसमा जानेछु। अनि हाम्रो साथी छ। हेलो, के छ, कस्तो भइरहेछ?
हेलो, दामी।
भइरहेछ होइन, ढिलो पुग्ने भयो पुग्न चाहिँ।
पुगिन्छ होला आज, बिच बाटोमा बसिन्छ, भोलि चाहिँ पुगिन्छ हामी।
सो हामी चाहिँ अब भोलि पर्सितिर चाहिँ, भोलि अथवा पर्सि पुगिन्छ होला डेस्टिनेसन। सो बाटोमा के हुन्छ कस्तो हुन्छ सब देखाउने छु है त म। अनि अहिले चाहिँ हामी साथी कुरिरहेको, साथी आइसकेपछि चाहिँ अब हिँड्नेछौँ चट्ट। ओहो, सुरुङ मार्ग यो चाहिँ सञ्चालन भइसक्यो भनेर सुनेको थिएँ है। यहाँ नि छिर्नुपर्ने, एकचोटि एक राइड हान्नुपर्ने सुरुङमा। टक्क खुलेको छ कि छैन त्यो चाहिँ हेर्नु पर्यो। यदि खुलेछ भने एक राइड हान्नु पर्यो यहाँ पनि, कहिले हुन्छ। सो जाम चाहिँ हाम्रो सुरु भइसकेको जस्तो छ होइन, यहीँदेखि बिस्तारै केटा बिस्तारै कोही मादर जात स्वाट्ट ल्यायो भने त ल्याइहाल्यो नि यार। वेट, यहाँबाट ओभरटेक हानिदिउँ। हट, जाम जाम छिराइदिएँ मा, छिर्छ होला, नछिरेसम्म त के गर्नु अब। छिराइदिउँ, छिराइदिए छिराइदिए, छिर्यो छिर्यो, हाम्रो चाहिँ बाइक छिर्यो होइन। स्वाट, आमामा जाम के फेरि हो यो। ओहो, यस्तै पाराले त नै आज त हाम्रो डेस्टिनेसन पुगेला त भने। जाम चाहिँ डेन्जर। हामी चाहिँ बाइक चाहिँ अब सरर जान्छौँ, गाडीहरू चाहिँ पुरा रोकिरहेछ क्या। उताबाट गाडी आयो भने झ्याउ हुन्छ है हुन चाहिँ, त्यही पनि अब रोक्ने कुरो हुँदैन नि त बाइक त, गइदिउँ जहाँ पनि छिर्छ। ओहो हो हो, के हो यता त, के हो यस्तो, यताबाट जान पाइयो? आहा, जान पाइयो, पाइयो कि पाइएन यार। नागढुङ्गा छिर्छ, यहीँबाट छिर्छ नि, यहीँबाट छिर्छ। कहाँ छ अलकट्टा चाहिँ? ओ, कताबाट हालिदियो मासला, पिच पो गर्न लागेको छ त यहाँ त। हामी चाहिँ यतैबाट हालेर जाउँ है त। केटाहरू कहाँ गयो हो? अगाडि गयो जस्तो छ। बिस्तारै टक्क जानुपर्छ हामी। अलकट्टा ए अब चाहिँ अब बाइक पनि जाँदैन जस्तो लाग्यो यहाँबाट चाहिँ। एम्बुलेन्स त रोकेछ नि, बाइक जानु मिल्दैन जस्तो लाग्यो हो। एम्बुलेन्स त रोकिरहेछ अहिले, कराउला यार। ल ठिक छ त्यसो भए, ल गइदिउँ गइदिउँ। टायरमा खतरा टाँसिन्छ नि त यो त यार, मार्छ यार।
यताबाट जानु मिल्छ ल, यताबाट जाउँ न, के भन्छ अझ। ओहो यस्तो पो रहेछ त हौ बाटो त यार। यहाँ त पुरै ब्लक रहेछ नि त नि, ब्लक छ जस्तो छ। यताबाट जाँदैन? हजुर है, thank you. ओहो हामी चाहिँ अब यस्तो बाटोबाट जानुपर्छ कि टक्क होइन रहेछ। यसलाई साइडमा राखेर यहाँ छोडिदिन्छु, म चाहिँ अगाडि बढ्छु। सो त्यही हो। ओए हात्था मादर कस्तो पोलेको यार, खाल्दो रहेछ नि, म सक्यो। ए है ल मेन चाहिँ यस्तो यहाँ रहेछ नि त बाटो बनाउँदै, त्यही भएर दुई साइड नै जाम रहेछ। ल अब चाहिँ खोल्यो, तर जाम चाहिँ बबालै छ यो। रमाइलो छ नि केटा। ओके हेलो ड्राइभर, नागढुङ्गाको जामपछि चाहिँ केटाहरू रमाएर होइन निस्किँदै, दिनेश नागढुङ्गाको जामपछि केटाहरू रमाउँदै निस्किँदै होइन त, बाटो खाली हुँदाखेरि आमा पानी परिहाल्यो,
भिडियो देखेर केटाहरू के अरे
पानी परिहाल्यो यार, आमामो त्यस्तो छ। ल अब हामी चाहिँ एकछिन टक्क कतै बसौँ है, टक्क बसेर ए अँ ल ल ल खै 6 बजीसम्म हिँड्यो भन्छ, त्यहाँबाट राति चाहिँ हिँड्नु नै केटा भन्छ।
धेरै बस्नु हुँदैन
जसरी भयो नि होइन, जसरी भयो नि बेसी सहर पुग्ने हो कि हामी होइन,
नआउन्जेल पो नहिँड्ने त आएछ हिँड्ने भने।
हिँड्यो सय सय। ल हामी चाहिँ चट्ट यहाँ धादिङ आइपुग्यौँ है, के भन्ने ठाउँमा यो महादेव बेसी भन्ने ठाउँमा आइपुगेछ। अहिले चाहिँ पानी परेर यस्तो भिजिरहेको छ होइन, त्यो छ। अनि अब चाहिँ हामी यहाँ टक्क रेनकोट लगाएर सर्लक्क निस्किन्छौँ। ओ रेनकोट ल्याएन छिटो,
हामी
यो प्लास्टिकको। अब हामी कहाँ आइपुग्यौँ?
अब हामी अहिले त यो झारकै छौँ त यार, झारकै छौँ हामी। मलुहे गरेर एकचोटि बसौँ।
त्यो नि आएको छैन, मलाई पनि आएको छैन।
कहाँ हिँड्ने हौ त खोइ?
ल अब हिँडौँ नि त नन स्टप।
तेरो पछाडि लाग्ने हो, तेरो पछाडि लाग्ने हो।
ल भयो भयो, ल लागौँ ल ल सोल्टीहरू ल लागौँ, लाग्यौँ है त हामी सुई। अब चाहिँ यत्रै सिधमा हिँड्नुपर्छ है त। अब पानी पनि पऱ्यो है, अब चाहिँ हिँड्यो सर आफ्नो डेस्टिनेसन त पुग्नु पऱ्यो। पानी यस्तो परिरहेछ होइन, कुरै नगरौँ। आहा हा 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 बाटोहरू चाहिँ बिग्रिया पनि रहेछ हाम्रो। फेरि मेरो डुक चाहिँ यस्तो चिप्लिन्छ होइन, म चाहिँ बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ, त्यही हो। अब कति लाग्छ हौ हामी पुग्नलाई?
छ तेल, कति लाग्छ तेल? तेल कति छ?
तेल छ एक लाइन,
तेल हाल्नुपर्छ होला यार।
तेल हालेर जाने। यसरी त कहिले पुग्नु हो, बिजोग बनायो नि आमामामा, यस्तो हालत बनाएको छ। जो जो त्यही त यार, यस्तो आमामा ओहो पानी पानी हेर आमामामा यस्तो बिजोग बनाइदियो कि होइन। आज फर्स्ट डे सुरुवात नै पानी परेर बवाल बनाइदियो। ल जाउ जाउ एम्बुलेन्स जाउ, पानी परेर बिजोग। जाउँ सर जाउँ जाउँ। हेरे अहिले ब्रेकै नलाए जस्तो भइरहेछ, ब्रेक चाहिँ चेक गर्नु पऱ्यो। हेलो सरहरू आउनु अगाडि। मलेखु आइपुग्यो त के बस्ने हो एकछिन? कहाँ हो मुग्लिन भने? हाँ हाँ 30 मिनटमा मेरो यो हावा हाल्नु पर्दछ क्या। यस्तो भएछ पानी परेर। खै केटाहरू कहाँ हो, आउँदैन त यार। यस्तो कस्तो चिप्लो बाटो फेरि यो, यस्तोमा यस्तो ट्रक अगाडि परेपछि हुन्छ त। ए ए ए बाटो है कति चक्का हो यो त यार? 2 4 6 8 10 12 चक्के हो क्या। ओभरटेक हान्नुपर्ने, यस गाडी आउँछ। बिजोग तालले आयो हो फर्स्ट दिनमा त। तेरिका के हो के हो भाइ, आइरहेको रहेछ आउन त। ओभरटेक हान्दै हान्दै केटा हान्दै हान्दै एकछिन हो एकछिन। ओहो फ्लित गयो भने गइहाल्यो नि यार। मासाला बिस्तारै जानुपर्छ। आमामामा यस्तो पानी परिरहेको छ होइन, आमामामा के भन्नु क्या। ल हेर सब ध्वस्त, यस्तो पानी परिरहेको छ होइन यो। आमामा नि यस्तो पानीमा त हामी कसरी चाहिँ जान्छ होला क्या अब मनाङ यार। रेन्नी राइड भयो, रेन्नी राइड। आमामामा पानी है त पानी। ओइ केटा, ए कस्तो भयो? बिजोग भयो त यार, बिजोग भयो त।
धेरै ठुलो पऱ्यो पानी।
अँ यार के गर्ने हो? ओहो ओत लागौँ है। यस्तो पानी परिरहेको छ होइन, आमामामा है। बबालै भिजायो नि पानीले। मुग्लिन गएर बसौँ भनेको अब त। ओए के हो यस्तो यो? ओ यस्तो नि राइड हुन्छ भनेको यार। ओए केटा ओइ आमामामा पागल हो पागल। ओ पानीमा बस्यो भने त झन् रात पर्छ, अनि अब हिँड्नै पऱ्यो क्या, अब के गर्नु, बेसी सहरसम्म त पुग्नै पऱ्यो। हेर पानी, आम्मामामामा, आहा, जिन्दगीमा यो राइड चाहिँ कहिले पनि भुलिँदैन है केटा हो। आमामा कसम खत्रै। ल मनाङ जाँदाखेरि यस्तो दिन पनि आउँदो रहेछ। छु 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 छु, यस्तो दिन कहिले पनि आउँदैन केटा जिन्दगीमा, यस्तो राइड कहिले पनि आउँदैन जिन्दगीमा क्या। बबाल भइरहेछ नि त राइड। ल ठिक छ। ओ 7, 7:30 हुन लागिसक्यो होला। हामी चाहिँ मुगलिनमा पुगेको छैन अझै पनि। पानीले आम्मामामा यस्तो पानी आएको क्या यार, थैट। 7:30 हुन लाग्छ यार। ओहो, अहिले चाहिँ ठ्याक्कै कति बजेको छ भन्दाखेरि ठ्याक्कै 8 बजेको छ होइन। 8 बजेको राति चाहिँ हामी दुईजना टक्क कहाँ हो रे सोल्टीहरू? अहिलेको डेस्टिनेसन कहाँ हो रे? ए बेसी सहर, बेसी सहरको डेस्टिनेसन होइन। अब यहाँबाट चाहिँ हामी टक्क 2 घन्टा जति लाग्छ उता जानलाई, 2 घन्टा नि 3 घन्टा जति होला। ल सिधै हो। ओके, 3 घन्टाको राइड पछि चाहिँ अब हामी पुग्नेछौँ बेसी सहर। सो आजको हामी चाहिँ हाम्रो राइड चाहिँ बेसी सहरसम्मको मात्र हुन्छ। अनि हामी बेसी सहर गएर टक्क बस्नेछौँ। बेसी सहरबाट चाहिँ हामी भोलि बिहानै 4-5 बजीतिर जानेछौँ, लाग्नेछौँ। त्यसपछि हाम्रो माथि कहाँ हो कहाँ हो होइन, जहाँसम्म बाइक जान्छ त्यहाँसम्म चाहिँ हामी भोलि बाइक लान्छौँ। अनि त्यसपछि चाहिँ हामी लेफ्ट राइट गरेर हाइकिङ गरेर हामी माथि लेकसम्म पुग्नेछौँ। चाहिँ बाटोमा कतिको अवरोध हुँदो रहेछ होइन। ल है त, अब राति त केही पनि देख्दैन होला तपाईँहरूलाई। अब म एकैचोटि बेसी सहर पुगेर हामी पुगिसकेपछि एउटा भिडियो बनाउँछु। सो त्यही हो है त। ल
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go.
हामी चाहिँ बेसी सहर आइपुग्यौँ है त। अहिले चाहिँ यो चाहिँ बेसी सहर। हिजो चाहिँ हामी राति आइपुगेको थियौँ नि त यहाँनिर। अनि राति धेरै 11, 11:30तिर आइपुगेको थियो। पानी पनि परिरहेको थियो अनि सब भिजिरहेको थियो नि त, त्यही भएर भिडियो पनि बनाउनु पाएन। अब राति पनि भइसकेको थियो। सो अनि हामी चाहिँ आएर बसेर अहिले चाहिँ टक्क हामी कति भयो अहिले 6:30 भयो। अब चाहिँ हामी बेसी सहरबाट तलतिरैतिर लाग्नेछौँ। हामी चाहिँ कफी खान्छौँ एकछिन, कफी टक्क खाएर निस्किनेछौँ। त्यसपछि चाहिँ हामी एकैचोटि आज मनाङ गएर बस्छौँ। नाइस। जस यहाँनिर चट्ट आएर बस्न चाहिँ एकदम राम्रो रहेछ है, तर सस्तो पनि रहेछ, त्यति धेरै एक्सपेन्सिभ पनि छैन। अनि बस्ने ठाउँ पनि दामी छ। सो अब हामी चाहिँ कफी खानुपर्छ। रहेछ कफी।
कफी ए बिन यहाँ रहेछ कफी। त्यही त, ऊ त फर्काइदिएन गाडी। ए हालिदेऊ न के। चट्ट कफी हानौँ नि त। हामी चाहिँ टक्क यहाँ अर्ग्यानिक कफी खान लाग्यो क्या। यहाँ चाहिँ कफी पनि पाउँदो रहेछ क्या टक्क होइन। यो भइसकेपछि त मिसिनको कफी भइसकेपछि त के चाहियो र। र हाम्रो साथीहरू चाहिँ यहाँ बिहा केटाहरू कफी खाँदैछ। चेयर्स। चेयर्स। के छ सर, रक्सी खाँदै हो क्या? चेयर्स।
कालो रक्सी।
केटाहरू फेरि रक्सी खान्छ होइन टक्क।